वेट मेसिन लगेर वेट नापेर मान्छेहरूसँग पैसा लिन्छु। अनुमान लाउन सकिँदैन, कहिले रित्तै पनि फर्किनु पर्ने हुन्छ।
यहाँ आउनुभएको कति महिना भयो?
3 महिना भयो।
अनि तपाईँको नाम?
टिका बिक।
कि सोर्स लाउन सक्नुपर्ने रहेछ कि पैसा खुवाउन सक्नुपर्ने रहेछ। अब मसँग सोर्स लाउनलाई मसँग त्यस्तो ठुला बडा मान्ने गुन्ने मान्छे पनि हुनुहुन्न। अनि किडनी फेल भएको मान्छेहरूलाई चाहिँ डायलिसिसको लागि त्यो अब भन्न त नेपाल सरकारले फ्री गरेको छ भन्नुहुन्छ कतिजनाले होइन।
हजुर। हजुर। अनि भविष्यमा के बन्न चाहनुहुन्छ?
Army.
Nepal army.
Bright Nepali TV.
Hello, नमस्ते गोमा मैनालीज्यू, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर,
अनि कता जानको तयारी हो? झोला सोला बोकेर झोला
म उता लगनखेलतिर जान लागेको।
लगन खेल?
हजुर,
हजुर। अनि एकैछिन 2-3 मिनट 3-4 मिनट टाइम दिनुहोस् न, यता बस्नुहोस् न है।
हुन्छ।
अनि खास यो न्यू नेपाल कम्युनिटी सर्भिस कति सालमा दर्ता भएको र यसका यो संस्थाले के के गर्दैछन् छोटकरीमा बताउनुहोस् न है।
यो न्यू नेपाल कम्युनिटी सर्भिस संस्था चाहिँ 72 साल कार्तिक 22 गते दर्ता भएको हो।
हजुर।
यो संस्थाले चाहिँ किडनी फेल भएको मान्छे अनि गरिब टुहुरा असहायहरूको बिचमा काम गर्ने गरेको छ।
किडनी फेल भएको र टुहुरा गरिब असहाय बच्चाहरूको लागि कतिजना छन् यहाँ बच्चाहरू अहिले?
5जना चाहिँ यहाँ बस्नुहुन्छ, 22जना चाहिँ बाहिर बसेर पढ्नुहुन्छ।
हजुर
उनीहरूलाई चाहिँ किताब कापीहरू यस्तै खतरा खुत्रुक सामानहरू दिन्छु।
हजुर
अनि किडनी फेल भएको मान्छेहरूलाई चाहिँ डायलिसिसको लागि त्यो अब भन्न त नेपाल सरकारले फ्री गरेको छ भन्नुहुन्छ कतिजनाले होइन, तर नेपाल सरकारले चाहिँ डायलिसिस चार्ज फ्री गरेको हो, ब्लड चाहिँ किन्नुपर्छ।
हजुर हजुर
अनि ब्लड चाहिँ हामी किन्नलाई सहायता गर्छु म।
हजुर। नेपाल सरकारले पनि त संस्थाहरूलाई विभिन्न तालिमहरू, शैक्षिक स्वास्थ्यको लागि अनुदान दिइरहेको छ। तपाईँ सरकारी निकायसम्म पुग्न नसक्नु भएको हो कि पुगेर पनि पत्याएन भनौँ, कस्तो हो यसको बारे?
म चाहिँ कार्यालयमा गएँ होइन, अनि जाँदाखेरि चाहिँ पछि भोलि भोलि भन्नुहुने, अनि हामी आफै फोन गर्छु भन्नुहुन्थ्यो कार्यालयबाट।
जानुभएको थियो उहाँ कार्यालयबाटै?
अनि अब मलाई त्यहीँ झुलेर बस्नु फुर्सद नहुने, अनि जानु आउनु मेरो लागि अलिकति गाह्रो कुरा पनि हो होइन।
हजुर
अब हामीले त अहिले भर्खरै आम्दानी गरेर अहिले भर्खरै ल्याएर खर्च गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि म त्यो कार्यालयमै झुलिरहन मलाई असम्भव जस्तो लाग्यो, अनि म जान छोडिदिएँ। त्यसपछि
भनेपछि त्यो सरकारी कार्यालय जुन संस्थाहरूलाई जुन आउँछ अनुदान, त्यो कुराहरूबाट टाढै हुनु।
अनुदान लिनको लागि त कि त सोर्स लाउन सक्नुपर्ने रहेछ, मैले बुझेअनुसार।
हजुर हजुर हजुर।
हुन त मलाई यस्तो उस्तो उनीहरूले भनेको त होइन, कि सोर्स लाउन सक्नुपर्ने रहेछ कि पैसा खुवाउन सक्नुपर्ने रहेछ। अब मसँग सोर्स लाउनलाई मसँग त्यस्तो ठुला बडा मान्ने गुन्ने मान्छे पनि हुनुहुन्न, अनि दिनको लागि मसँग पैसा पनि छैन।
हजुर।
त्यही भएर अनि म चाहिँ आफ्नै सुरले आफ्नै इच्छाले काम गर्न थालेँ।
हुन त कुनै पनि संस्थाहरूले डोनरको बारेमा सहयोगीहरूको नाम बताउन चाहँदैनन्, त्यही भएर कि तपाईँले पनि कुनै त्यस्ता संस्था अब तपाईँको विदेशी डोनरहरू त्यस्तो कुनै भएर पनि नजानु भएको हो कि त्यो कुरामा मतलब नराख्नु भएको हो कि?
होइन, मसँग अहिलेसम्म कुनै डोनर पनि छैन, अनि मैले कुनै सरकारी निकायबाट पैसा पनि लिएको छैन।
के गरेर यत्रो धान्नुहुन्छ खर्च? 5जना छोरीहरू तपाईँ गरेर अनि यो अफिसको भाडा होइन, अब यो अफिसहरूको भाडा तिर्नु पर्यो, अनि यो बच्चाहरू बस्ने देख्दैछु म, यो बेडहरू छ होइन, यसरी बेडहरू छ, अब यता बेडहरू राख्नु भएको छ, यसरी गर्नु भएको छ, अब खाना यता किचनहरू छ, यी सबै कुराहरू छन्। अब यसको भाडा त तिर्नु पर्यो नि, कसरी सबै मेन्टेन गर्नुहुन्छ?
म चाहिँ पहिला सुरु अब त व्यापार गर्छु नि त मैले त, हार्पिक, फिनेल, झोल साबुन, कोलिन होइन, यिनीहरू बेच्छु।
के को व्यापार? हजुर
अनि वेट मेसिन लगेर वेट नापेर मान्छेहरूसँग पैसा लिन्छु, त्यसरी काम गर्छु।
हजुर। कस्तो वेट मेसिन भनेपछि त्यो मेसिनमा वेट नापेर के हामी हेर्न सक्छौँ?
हुन्छ।
ल, किनभने भनेको कुरा भन्दा आँखाले देखेको कुरा होइन, मैले सुनेको चाहिँ थिएँ तपाईँको बारेमा, तर अब म प्रत्यक्ष मेरो आँखाले म देख्न चाहन्छु।
हजुर।
हजुर। जस्तो यहाँ नाप्यो, कति लिनुहुन्छ?
हजुर, मैले त भन्छु मलाई 10 रुपियाँ हो एकजनाको भन्छु।
10 रुपियाँ। हजुर, ल यहाँ हेर्नुहोस् सबैले, यो वेट मेसिन हो।
अनि तपाईँलाई जति दिनु इच्छा लाग्छ होइन त्यति नै दिनुहोस्, तर हुन चाहिँ 10 रुपियाँ हो भन्छु।
हजुर हजुर।
अनि कतिजनाले चाहिँ 10 रुपियाँभन्दा बढी नै पनि दिनुहुन्छ, खुसी भएर यस्तो मान्छेलाई दिनुपर्छ भनेर दिनुहुन्छ।
बढी नै दिनुहुन्छ खुसी भएर स्वेच्छाले।
अनि कतिले चाहिँ 10 रुपियाँ दिएर जानुहुन्छ, अनि त्यसरी नै चलेको
हजुर। भनेपछि यसमा म पनि नापौँ कि मिल्छ?
हुन्छ।
तपाईँले त देख्नुहुन्न है।
हजुर।
भनेपछि एक कस्तो ठाउँमा चाहिँ तपाईँ जानुहुन्छ यो वेट मेसिन लिएर?
म विशेष गरी मान्छेहरूको भिड होइन, मान्छेको जमात जहाँ हुन्छ अनि
कसैले बोलाउनुहुन्छ, यस्तो ठाउँ हुन्छ भन्ने एउटा एरिया हुन्छ कि कस्तो ठाउँमा? भिड त अब जतासुकै हुन्छ, अब कलङ्की जानुभयो भने लाखौँ मान्छेहरू हुन्छ, आवत जावत हुन्छ, त्यस्तो ठाउँमा हिँड्नुहुन्छ या कस्तो ठाउँ जानुहुन्न?
विशेष गरी त्यस्तोमा जाँदिनँ म। त्यस्तो बाटोमा बस्ने होइन।
हजुर हजुर हजुर
म चाहिँ एउटा दाजुभाइ क्याटरिङको संस्थापक सुमन मगर हुनुहुन्छ, उहाँले चाहिँ फोन गर्नुहुन्छ, दिदी आज क्याटरिङ यहाँ छ भन्नुहुन्छ।
हजुर हजुर
अनि उहाँले जहाँ जहाँ क्याटरिङ हुन्छ म त्यहीँ त्यहीँ जान्छु। अनि उहाँले मान्छेहरूको भिडमा राखिदिनुहुन्छ अनि त्यहाँ बस्ने अनुमति मागिदिनुहुन्छ त्यहाँको मान्छेसित।
हजुर
अब सबैलाई यस्तो मन पनि पर्दैन होइन, सामान फिजार्ने अनि यस्तो राख्ने मान्छेको एउटा होइन आफ्नो छुट्टै खालको माहौल भइराखेको अवस्थामा त्यसरी बस्ने सबैले दिन्छन् भन्ने हुँदैन।
हो हजुर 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 हजुर
कति ठाउँमा त हामी त्यसरी जाँदाखेरि त्यो सामान उठाइदिएको घटनाहरू पनि छन् होइन, यहाँ नराख्नुहोस् भन्नुहुन्छ, उठाइदिनुहुन्छ, यहाँ नराख्नुहोस् भन्नुहुन्छ।
हजुर सामान पनि उठाइदिनुहुन्छ?
अनि त्यो कारणले गर्दा उहाँले पहिला सोध्नुहुन्छ, यस्तो यस्तो दिदी हुनुहुन्छ, उहाँले चाहिँ यस्तो सामाजिक काम गर्नुहुन्छ, उहाँलाई चाहिँ यस्तो ठाउँमा म बोलाउन चाहन्छु भन्नुहुन्छ।
हजुर
अनि त्यो क्याटरिङ भएको ठाउँको मान्छेले हुन्छ बोलाउनुहोस् भन्नुहुन्छ।
हजुर
अनि जान्छु। अनि त्यसपछि मान्छेहरूको बिचमा धेरै धेरै मान्छेहरूको बिच हुन्छ, 200-300 जना पनि हुन्छ, कहिलेकाहीँ कहिले 400-500 जना मान्छे पनि हुनुहुन्छ त्यहाँ होइन।
हजुर हजुर त्यो जमातमा लगभग कति जति सङ्कलन हुन्छ पैसा?
भन्न सकिँदैन, कहिले धेरै कहिले धेरै पनि हुन्छ होइन।
अनुमानित अनुमानित भनिदिनुहोस् न।
अब सबैले जोख्छन् भन्ने पनि हुँदैन, अनुमान लाउन सकिँदैन, कहिले रित्तै पनि फर्किनु पर्ने हुन्छ होइन।
हजुर। ओहो। अनि यो केमिकलको कुरा गर्नुभयो, हार्पिक, फिनेल, यो चाहिँ लिटर लिटर सिस्टम एउटा एउटा बेच्ने हो कि कुनै पनि अब त्यस्तो होस्टेलहरूमा अलिक होलसेल रूपमा कस्तो तरिकाले बेच्नुहुन्छ?
त्यो लिटर लिटर चाहिँ मैले कस्तो गर्छु भने त्यस्तै थोरै थोरै लिएर गएको हुन्छु त्यो क्याटरिङहरूमा पनि होइन।
हजुर।
अनि त्यसपछि त्यो एउटा एउटा त्यो राख्छु, अनि मान्छेहरूले एउटा भए पनि किनिदिनुहोस् न भन्छु, अनि मान्छेहरूले किन्नुहुन्छ।
हजुर हजुर
अनि त्यो उहाँहरूले किनेर उहाँले मन परेपछि अर्कोलाई भनिदिनुहुन्छ कि, उहाँहरू आफै आफै नै प्रचार गर्नुहुन्छ कि उहाँ आँखा देख्नुहुन्न तर उहाँले यस्तो काम गर्नुहुन्छ, हामीले बजारमा किने नि किन्नु नै हो, उहाँसँग लिए पनि लिनु नै हो, हामी लिइदिउँ भन्नुहुन्छ।
हजुर। हो, दुईवटा काम भयो, एउटा आफ्नो उहाँहरूको घरायसी कामको पनि आवश्यकता नि पुरा भयो, अर्को कुरा सामाजिक कामको लागि थोरै रकम दिए जस्तो पनि भयो।
हजुर। अनि त्यसरी उहाँहरू आफै आफै विज्ञापन गरिदिनुहुन्छ।
भनेपछि कुनै संस्था, कुनै सरकारी निकाय, कुनै विदेशबाट त्यस्तो छैन सहयोग, यतिबाटै धानिएको छ जुन हार्पिक, फिनेल, कोलिन, झोल साबुन अनि यो वेट मेसिन, विशेष गरी चाहिँ यो वेट मेसिनबाट होइन त
होइन, त्यस्तो छैन। हजुर हजुर। केमिकलहरू पनि बिक्छ, नबिक्ने होइन, तर वेट मेसिन चाहिँ लिएर हिँड्नु सजिलो, हलुका हुन्छ, अनि त्यसपछि त्यो लिएर हिँड्छु।
बिक्छ। हजुर हजुर। अनि तपाईँलाई सहयोग गर्नु पर्यो भने होइन, अब यो भिडियो हेरेर अथवा मैले मेरो साथीहरूलाई भनौँ, अब मेरो साथी यस्तो हुनुहुन्छ, एकजना गोमा म्याम हुनुहुन्छ, उहाँलाई सहयोग गरौँ, मैले मुखले भनेको आधारमा त उहाँहरू आउनुहुन्न। अब उहाँहरू अब यो भिडियो हेर्नुहुन्छ, तपाईँलाई अब भेट्न आउन नसक्ला, कोही देश विदेशमा रहनुहुन्छ मेरो साथीभाइहरू पनि, उहाँलाई मैले रिक्वेस्ट गरेँ भने तपाईँलाई अब कुनै त्यस्तो सहयोग गर्नु पर्यो भने ब्याङ्क खाता त्यस्तो केही छ तपाईँसँग?
मसँग ब्याङ्क खाता छैन। अब संस्थागत खाता हुनुपर्दाखेरि जोइन्ट खाता हुनुपर्ने रहेछ होइन।
जोइन्ट खाता, हजुर
अनि जोइन्ट खाताको लागि 10,000 चाहिन्छ भन्नुहुँदो रहेछ।
हजुर,
10,000 भनेको त मेरो झन्डै झन्डै एक महिनाको जस्तो खर्च हुन जान्छ।
एक महिनाको, हजुर
5,000 त मेरो घर भाडै छ होइन।
हजुर,
अब 5,000ले र सामान्य साधारण खाना खाने यताउति गरिदियोस् थोरै थोरै थोरैमा झन्डै झन्डै त्यस्तो हुन जान्छ।
थोरै थोरैमा,
अनि मलाई दिने मान्छे पनि कोही छैन। मैले अब काम गरेर कमाएर ल्याएर आफैले ब्याङ्कमा राख्यो भने हुने हो होइन। अहिलेसम्म मलाई त्यस्तो दिने मान्छे कोही छैन।
हजुर हजुर, छैन छैन।
मैले त्यो ब्याङ्कमा राख्नु कि मैले त अहिले कमाएर ल्याएर अहिले खर्च गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मसँग ब्याङ्क खाता छैन।
हजुर। अनि तपाईँलाई सम्पर्क गर्नु पर्यो भने तपाईँको मोबाइल नम्बर बताइदिनुहोस् न।
मेरो मोबाइल नम्बर चाहिँ 9844161120।
9844161120। ल, अब यहाँको बच्चाहरू चाहिँ कति 5जना भन्नुभयो होइन?
हजुर।
अब यहाँ उहाँ बच्चाहरूलाई चाहिँ म देखाउन चाहन्छु, क्रमैसँग उहाँलाई परिचय गराउन चाहन्छु। उहाँ बच्चाहरूले, छोरीहरूले आफ्नो नाम आफै भनेर परिचय गर्नुहुनेछ। आफ्नो नाम र आफूले कति कक्षामा पढ्नुहुन्छ पालैसँग भन्नुहोस् न तपाईँको नाम।
मेरो नाम लक्ष्मी रेग्मी हो। म अहिले कक्षा 6मा पढ्छु।
ए, यहाँ आउनुभएको कति महिना भयो?
3 महिना भयो।
ए ल, अनि तपाईँको नाम?
टिका विक।
टिका विक। ए, सानी हुनुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ?
कक्षा 2।
कति वर्ष पुग्यो?
3 महिना।
3 महिना आएको चाहिँ 3 महिना भयो। अनि कति वर्ष पुग्नुभयो?
8।
8। अनि यहाँको बसाइ कस्तो छ?
ठिकै छ।
ठिकै छ। ए ल, राम्रो पढ्नु ल।
हस्।
अनि तपाईँको नाम?
जुना विक।
कति कक्षामा पढ्नुहुन्छ?
2।
2 कक्षामा। अनि यहाँको बसाइ कस्तो छ? बसाइ राम्रो छ?
छ।
घर जाउँ जाउँ जस्तो लागेको छ कि ठिकै छ?
लागेको छैन।
यहाँ राम्रै छ? ल ठिकै छ, सधैँ राम्रो होस्, राम्रो पढ्नु, भविष्यमा गएर राम्रो असल व्यक्ति बन्नु, ठुलो मान्छे भन्दा पनि असल मान्छे व्यक्ति बन्नुपर्छ हामीले। अनि तपाईँको नाम?
मेरो नाम सरता विक।
कति वर्ष पुग्नुभयो?
म अहिले 9।
हजुर, 9 वर्ष। कति कक्षामा पढ्नुहुन्छ?
2।
अनि तिमी चाहिँ के भन्न चाहन्छौ?
म टिचर।
टिचर? ओहो ल, धेरै राम्रो, धेरै राम्रो। तिमी जस्तो विद्यार्थीहरू धेरैलाई पढाउनु ल। अनि यता हुनुहुन्छ अर्को छोरी, तपाईँको नाम?
अन्जु साई।
कति कक्षामा पढ्नुहुन्छ?
5।
कति वर्ष पुग्नुभयो?
12 देखि 13 वर्ष।
12 वर्षदेखि 13 वर्ष हुँदै। ए, यहाँ बसाइ कस्तो रमाइलो छ कि अलिक एकदम बोर फिल भइरहेछ कि कस्तो भइरहेछ?
रमाइलो छ।
अनि साथीहरू बहिनीहरूसँग कतिको झगडा गरिन्छ?
थोरै थोरै।
थोरै थोरै। ल ल, झगडा गर्नुहुन्न, राम्रो पढ्नुपर्छ। अनि भविष्यमा के बन्न चाहनुहुन्छ?
आर्मी।
नेपाल आर्मी। एकदम धेरै राम्रो। अन्तिममा तपाईँलाई मनमा लागेको कुरा, देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू जसले यो भिडियो हेर्नुहुन्छ अनि मैले केही कुरा भनिदियोस् भन्ने तपाईँलाई लाग्छ भने त्यो कुरा के होला?
म चाहिँ के भन्न चाहन्छु, के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँ र मैले गरेको सानो सहयोगले होइन कसैको जीवन बाँच्छ भने होइन, तपाईँ र मैले परिश्रम गरेर कोही सडकमै जान लागेको बच्चाहरूले चाहिँ एउटा गाँस बास कपासको सुनिश्चित हुन्छ, शिक्षामा मान्छेको पहुँच पुग्छ भने तपाईँ र मैले परिश्रम गर्नुपर्छ होइन।
हजुर
थोरै भए पनि यस्तो कामको लागि रुपियाँ पैसा छुट्याउने गरिदिनुहोस्।
हजुर
जहिले पनि 5 रुपियाँ दिए पनि दिने मान्छेको हात माथि हुन्छ होइन।
हो
त्यो कारणले गर्दाखेरि हामी नेपालीहरूले दिन सिक्नुपर्छ, किनभने आज हामी विदेशीलाई देख्दाखेरि गोरो छाला देख्ने बित्तिकै हामी थोरै भए पनि हामीलाई आश लाग्छ होइन, यसले चाहिँ केही गर्छ कि भन्ने आशा हुन्छ।
हजुर
वास्तवमा होइन त्यस्तो, हामी आफू दिनको लागि तयार छैनौँ भने अर्काले जति नै दिए पनि पुग्दैन होइन।
हजुर
त्यो कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ अरूको निम्ति सोच्यौँ भने होइन, अनि पक्कै पनि परिवर्तन हामीमा सम्भव छ भन्न चाहन्छु।
हजुर। ल ठिक छ। अब म के भन्न चाहन्छु भने यो भिडियो जसले जसले हेर्नुहुन्छ, दर्शक श्रोता, तपाईँहरूलाई म के भन्न चाहन्छु, एउटा सानो मेरो पनि अनुरोध, जो गोमा मैनाली हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ र यति धेरै काम गरिरहनु भएको छ, यो भिडियो सेयर गरिदिनुहोस् सबै ठाउँ, तपाईँहरूको फेसबुकमा आफ्ना फ्रेन्डहरू जति छन् उहाँहरूलाई सेयर गरिदिनुहोस्। तपाईँहरूको सानो सहयोग सेयर गरेर त्यस्तै राम्रा व्यक्तिहरू, दानी व्यक्तिहरूको आँखामा गयो भने, कानमा पुग्यो भने उहाँबाट केही सहयोग हुन्छ। यो सहयोग, सानो सहयोगले गरेर उहाँले धेरै, अझ पनि धेरै काम गर्न सक्नुहुनेछ भन्ने मलाई लागेको छ। प्लिज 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 सेयर अनि कमेन्ट अनि उहाँले दिनुभएको उहाँको आफ्नो मोबाइल नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिनुहोस् र सल्लाह सुझाव पनि दिनुहोस्। यो गर्नु, यो नगर्नु, के छ, कसो छ, कस्तो गर्दा राम्रो हुन्छ, ती कुराहरू उहाँलाई प्रत्यक्ष भनिदिनुहोस् भनेर म भन्न चाहन्छु। र थोरै समय दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, आइदिनु भयो।